कपिलवस्तु नगरपालिका वडा नम्बर 10 पचेहराका किसान तरकारी खेतीबाट मनज्ञ आमदानी गर्न सफल भएका छन्। तरकारी खेती गरेर किसानले बचत गरेको पैसाले जग्गा जमिन समेत जोड्न थालेका छन्। कपिलवस्तुबाट शम्भु मालीको रिपोर्ट।
62 वर्षे रामवृक्ष केवट तरकारी खेतीबाट राम्रो आमदानी गर्ने एक उदाहरण मात्र हुन्। तरकारी खेती गर्नु अघिसम्म बिहान बेलुकाको छाक टार्न मुस्किल पर्ने केवटले अहिले वार्षिक 5 लाख भन्दा बढी आमदानी गर्दै आएका छन्।
सर जाए से बढ़िया घरे काम करे बढ़िया है। अब देखा जाए आलू के खेती हम बहुत ज़्यादा लगवाई है, लगभग समझा जाए 1.25 हेक्टर तक के लिए रहा था आलू खेती, लेकिन हमारे 5 लाख रुपया से बढ़ी तक ले हमारे तरकारी में खाली बचत है। वो में एक लड़का है वो विदेश जाए के सपरत रहा, लेकिन अब जब 5 लाख रुपया से बढ़ी हमारे घरे बचत है तो कौनो जरूरी नहीं आए विदेश जाए।
केवटले 2 बिघामा लगाएको आलुबाट यस वर्ष 4 लाख बढी आमदानी गरेका छन्। टिपिएस प्रविधिबाट उत्पादित आलुको बिउ नै उनको मुख्य आमदानी हो। उत्पादन भएको प्रथम र दोस्रो पुस्ताका बिउलाई भैरहवा स्थित चिस्यान केन्द्रमा राख्ने गर्दछन् र कार्तिक मंसिरमा बिक्री गर्ने गरिन्छ। कृषि ज्ञान केन्द्रले टिपिएस आलुको बिउ किन्न आएका किसानलाई केवटकोमा पठाउने गरेको छ। सुरुमा 5 कट्ठा जग्गा खरिद गरी तरकारी खेती सुरु गर्नुभएका केवटले आलु खेतीबाटै 15 कट्ठा घडेरी र 4 बिघा खेत जोड्नु भएको छ। पैसा कमाउन विदेश जानु पर्दैन भन्ने गतिलो उदाहरण उहाँ बन्नु भएको छ। केवटको खेतीलाई कृषि ज्ञान केन्द्रले सहयोग गरेको छ।